हेलो जनता, नमस्ते। सन्चै हुनुहुन्छ होला होइन? आज चाहिँ म दैनिक रिभ्यूको क्रममा भुन्टी भाग-२२८ लिएर उपस्थित भएको छु। आज यस भागमा चाहिँ के हुन्छ त भन्दाखेरि दुईजना बालकुमारी र बालकुमारी छोरी चाहिँ भुन्टीलाई खुवाउन लागेको विष खाएर आफै आफै पर्छ भने यहाँनिर घरमा आएर सुतेको देखाउँछ होइन साथीहरू। घरमा आएर सुतेको देखाउँछ। अनि सबभन्दा पहिला सुरुमा हेर्ने हो भने पहिला सुरुमा चाहिँ यहाँनिर एउटा सागरको भाइले चाहिँ सागरलाई खोज्छ होइन, सागरलाई खोज्छ। खोज्दै गर्दाखेरि जता खोजे नि हुँदैन होइन। अनि यता एउटा आन्टीलाई देख्छ। आन्टीलाई देखिसकेपछि यहाँ छेउको छिमेकी आन्टीलाई देख्छ। अनि सागरले त्यसले गरेर मेरो बुढो बिग्रायो यता उता कुरा गर्छ होइन। अनि त्यसपछि त्यो भाइले चाहिँ गाउँमा बाबालाई फोन गर्छ, सन्चो बेसन्चो सोध्छ होइन। अनि त्यसपछि यहाँ पुरै सिन चाहिँ यहाँनिर बालकुमारी आन्टीको अनि भुन्टीको घरमा देखाएको छ होइन। अनि यहाँ बालकुमारी र भूमिका एकै ठाउँमा रहेको हुन्छ। अनि त्यसपछि बालकुमारी आमालाई चाहिँ भोक लाग्यो भन्छ, तर छोरीले तपाईँले जे भने पनि मान्दिनँ भनेर गएर सुत्दिन्छ। अनि त्यसपछि टोइलेट लाग्यो भनेर त्यसरी कराउँदा कराउँदा छोरीलाई बोलाउँदा बोलाउँदा चाहिँ भुन्टीले सुन्छ नि, भुन्टीले गएर त्यहाँनिर खानासाना खुवाइदिन्छ। अबदेखि यस्तो गल्ती नगर्नु यताउता भनेर सम्झाउँछ होइन। अनि छोरीले चाहिँ खाना लगाइदिन्छ, अनि छोरी आमालाई नुहाइदिन्छ होइन, नुहाइदिन्छ, छोरीलाई पनि नुहाइदिन्छ भनेको छ होइन। अनि त्यसपछि साथीहरू यत्तिकैमा अब केही चाहियो भने ल्याइदिनु यताउता भनेर यत्तिकैमा अन्त्य भयो है साथीहरू। अब मान्छेलाई चाहिँ के भनेको छ त यहाँ भन्दाखेरि मान्छेलाई चाहिँ अनावश्यक रूपमा हेप्नु हुँदैन यताउता सन्देश दिएको छ है यहाँबाट चाहिँ। अरूलाई हेप्यो भने अरूले पनि हेप्छ, अनि आफूले नै हेप्छ अरूले नै हेप्छ, यस्तरी हेपाइ हेपाइको संसार हुन्छ यताउता भन्ने सन्देश चाहिँ यहाँ दिएको छ है साथीहरू। यहाँ अरू कुरा हामी त्यति देख्न सक्दैनौँ साथी। आजको रिभ्यू तपाईँलाई कस्तो लाग्यो? आज छोटो रिभ्यू छ है साथीहरू, जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनु नभुल्नु होला। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्न त बिर्सिनुहुन्न। यति भन्दै आजलाई यति नै, भोलि दैनिक रिभ्यू क्रममा भेट्ने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। धन्यवाद।